टोपिक कोरियन भाषा परीक्षा केन्द्र हाम्रो कहाँ कहाँ पर्यो त भन्ने कुराहरू यो हामीले जान्न जरुरी छन् है। यो सूचना प्रकाशित भइसकेको छ। धेरै साथीहरूले पनि सोध्नु भएको थियो कि हाम्रो इपिएस टोपिक कोरियन भाषा परीक्षा त दिने तर सेन्टर कहाँ पर्यो होला भनेर हाम्रो साथीहरू धेरै कन्फ्युजनमा हुनुहुन्थ्यो है। अब यो कुराबाट कन्फ्युजन चाहिँ मुक्त गराउनुहोस्, किनभने यसको सूचना प्रकाशित भइसकेको छ। हामी यसलाई पढ्नेछौँ। हाम्रो साथीहरूको सेन्टर कहाँ पर्यो, कुन सिफ्टमा पर्यो, कुन समयमा पर्यो, कुन गते पर्यो, यो कुराहरू हामी बिस्तारै जान्नेछौँ है त। हामी अब यसलाई बिस्तारै सुरु गरौँ। जुन सूचना अनुसार अन्तर्गत के के कुराहरू प्रकाशित भएका रहेछन् त हामी यसलाई बिस्तारै हेर्दैछौँ। जुन सूचना यस्तो रहेको छ, नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग इपिएस शाखा कार्यालय ग्वार्को ललितपुर। पहिलो चरणको इपिएस टोपिक कोरियन भाषा परीक्षा केन्द्र सम्बन्धी अत्यन्त जरुरी सूचना। सूचना प्रकाशित मिति 2076 ज्येष्ठ 19 गते रहेको छ। हेरौँ है त। रोजगार अनुमति प्रणाली जुन इपिएस अन्तर्गत गणतन्त्र कोरिया जाने नेपाली कामदारहरूको मिति 2076 2 महिना 25 र 26 तदनुसार जुन 8 र 9 2019 गते शनिबार र आइतबार सञ्चालन हुने 10औं इपिएस टोपिक कोरियन भाषा परीक्षाका लागि परीक्षा केन्द्र देय बमोजिम कायम गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि उपलब्ध गराइन्छ या अनुरोध गरिन्छ, यसरी दिएको छ है। हामी हेरौँ है, परीक्षा चाहिँ पहिलो सिफ्ट र दोस्रो सिफ्ट गरी लिइने कुरा हामीलाई सूचना सूचित गराएको छ। परीक्षार्थीहरू आफ्नो परीक्षा स्थानमा सही समयमा बसिसक्नुपर्ने। जुन समय चाहिँ पहिलो सिफ्टमा बिहान 8 बजे 1 घन्टा परीक्षार्थीहरूका लागि अभिमुखीकरण दिइने र दोस्रो सिफ्टमा पनि दिउँसो 11:30 बजे 1 घन्टा परीक्षार्थीहरूका लागि अभिमुखीकरण दिइने। परीक्षा सुरु हुने समय पहिलो सिफ्टमा हेर्ने हो भने 10 बजे रहेको छ भने दोस्रो सिफ्टमा 1:30 बजे रहेको छ। हेरौँ है, अब हाम्रो सेन्टरहरू कहाँ पर्यो है, कुन सिफ्टमा कुन गते अनि हाम्रो सिम्बल नम्बरहरू हेर्नको लागि यसरी जाउँ है। हाम्रो 1 नम्बरमा हेर्ने हो भने यता परीक्षा केन्द्र स्कुल कलेज नाम र ठेगाना। अब फर्स्ट नम्बरमा बागमती बोर्डिङ स्कुल सुकेधारा काठमाडौँ। काठमाडौँमा हेरौँ है, यो परीक्षा हुने मिति ज्येष्ठ 25 र 26। जेठ 25मा हेर्ने हो भने पहिलो सिफ्टमा यसरी दिएको छ, सिम्बल नम्बर हेर्न सक्नुहुनेछ र यहाँबाट पनि तपाईँहरूले आफ्नो कुन सिफ्टमा पर्यो र कुन समयमा पर्यो यो हेर्न सक्नुहुनेछ। त्यही सिफ्ट अनुसार समयमा हामी पुगिसक्नु पर्ने हुनेछ भने तल फेरि दोस्रो सिफ्टमा यसरी दिएको छ है। अब हामी हेर्दै जाउँ है, दक्न्यु समिट स्कुल मैतीदेवी काठमाडौँ, यो काठमाडौँकोमा पनि यसरी दिएको छ है। यो यसरी नै अब पहिलो सिफ्ट दोस्रो सिफ्ट र यसरी सिम्बल नम्बर अनुसार दिएको छ। तपाईँहरू कुन सिफ्टमा पर्नुभयो त्यो चाहिँ हेर्नुहोस् है। अब यसरी नै आदर्श विद्या मन्दिर मान भवन ललितपुर पनि यसरी दिएको छ, कुन सिफ्ट कुन गते अनि यसरी सिम्बल नम्बरहरू प्रकाशित गरिएको चाहिँ यसरी क्रमशः यसरी प्रकाशित गरिसकेको छ है। अब तपाईँहरूले हेर्न सक्नुहुनेछ है, तपाईँहरूको सेन्टर र कुन गते कुन सिफ्टमा यसरी दिएको छन् है। अब यसरी काठमाडौँ मोडल कलेज बालकुमारी ललितपुर यसरी माथिको जसरी नै क्रमशः दिएको छ है। पहिलो सिफ्ट दोस्रो सिफ्ट कुन गते र सिम्बल नम्बर तपाईँको आफ्नो कुनमा पर्यो त्यो हेर्न सक्नुहुनेछ। यसरी प्रकाशित गरेको चाहिँ सूचनाहरू। अब हामी बिस्तारै बिस्तारै अरू पनि हेर्दैछौँ है। यो सूचना प्रकाशित चाहिँ गोरखापत्रबाट गरिएको थियो भने यसको चाहिँ अब तपाईँहरूले उसबाट पनि हेर्न सक्नुपर्छ। इपिएस जुन वेबसाइट छ त्यसबाट पनि प्रकाशित गरिनेछ है। त्यसबाट पनि तपाईँहरूले सजिलै हेर्न सक्नुहुनेछ र जसले हेर्नु पाउनु भएको छैन तपाईँहरूले चाहिँ यसबाट पनि केही हदसम्म सहयोग हुनेछ भन्ने आशा गरेको छु है। यसरी नै काठमाडौँ ललितपुर लगायत है धेरै सेन्टरहरूको नाम दिएको छ है।
र सिम्बल नम्बरहरू पनि दिएको छ, पहिलो सिफ्ट, दोस्रो सिफ्ट, अब मिति अनुसार दिएको छ है। अब तपाईँहरूको 25 गते पर्यो कि 26 गते पर्यो कि, काठमाडौँमा चाहिँ अब यसरी यतातिर बढी दिएको छ है, काठमाडौँ सेन्टरको चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ है। र पोखराको पनि दिएको छ है, पोखरा पब्लिक स्कुल 14 पोखरा जेठ 25 26, जेठ 25मा पनि पहिलो सिफ्ट र दोस्रो सिफ्ट हुनेछ भने जेठ 26मा पनि पहिलो सिफ्ट र दोस्रो सिफ्ट निम्न सिम्बल भित्र रहेको कुराहरू पनि पर्नेछ है। जुन अब हामी यो त पढ्ने नै, यो त कुरा हामीले जानिसक्यौँ है। अब हामी त एउटा नोटिस पनि दिएको छ, त्यो के रहेछ हामी त्यो बुझ्न अत्यन्तै जरुरी छ है, यो हामी बुझिहालौँ है। आवेदकहरूले परीक्षा सम्बन्धमा ध्यान दिनुपर्ने कुराहरू, किनभने यो अत्यन्तै जरुरी छ। म तपाईँहरूलाई पढेर पनि सुनाइदिन्छु र सुन्नु पनि होला है। फर्स्ट नम्बरमा रहेको छ, प्रत्येक आवेदकहरू निर्धारित समयमा आफ्नो स्थानमा बसिसक्नुपर्नेछ। र दोस्रोमा हेर्ने हो भने आवेदकहरूले आफ्नो परीक्षा केन्द्र, परीक्षा मिति र समय सम्बन्धमा स्पष्ट हुनुपर्नेछ र कुनै पनि बहानामा तोकिएको परीक्षा केन्द्र र मिति समयभन्दा बाहेक परीक्षामा समावेश गरिने छैन है। यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। र अर्कोमा हेर्ने हो भने आवेदकहरूले आफ्नो उपलब्ध गराएका प्रश्नपत्र र उत्तर पुस्तिकामा उल्लेखित आफ्नो नाम तथा रजिस्ट्रेसन नम्बर मेल अथवा मिले नमिलेको यकिन गर्नुपर्ने छ है। हामीले जान्नुपर्ने कुराहरू है, फेरि पछि आफूलाई नै गाह्रो पर्न सक्छ है। अनि अर्को नम्बरमा हेर्ने हो भने प्रत्येक आवेदकले आफूलाई उपलब्ध गराएको उत्तर पुस्तिका र प्रश्नपत्रमा उल्लेखित आवेदकको नाम र रजिस्ट्रेसन नम्बर फरक परे कुनै त्रुटि हुन गएमा त्यसको जिम्मेवार सम्बन्धित आवेदक हुने छैन। तसर्थ आफ्नो व्यक्तिगत विवरण जसमा जन्ममिति तथा नाम थरका यस्तै है, अनि फरक भएका परीक्षा केन्द्रमै आफ्नो व्यक्तिगत विवरण सच्याउनु अनुरोध गरिन्छ। र अर्कोमा हेर्ने हो भने एकजना आवेदकलाई एउटा मात्र उत्तर पुस्तिका उपलब्ध गराइनेछ, त्यसलाई साट्न वा सच्याइन पाइने छैन है। अब यस्तो भयो भने ठुल्ठुलो अब भनौँ न 3 वर्षसम्म परीक्षा दिन नपाइने यस्तो अब धेरै धेरै कडा नियमहरू बनाइसकेको छ। यो कुराहरू पनि हामीले जान्न जरुरी छ है। उत्तर पुस्तिकामा कुनै उत्तर टिपेक्स वा टेपको प्रयोग गरी सच्याएमा पाएको उत्तर गलत ठहरिनेछ है। हामीले पहिलोचोटि कुनै यो हो कि भनेर गेस गर्दाखेरि है अब नमिल्न नि सक्छ, त्यस कारणले पछि फेरि हामीले अर्कोमा टिक लाउने, यस्तो गर्दा चाहिँ उनीहरू पनि यो कुरा यस्तोमा चाहिँ अब उनीहरूले चिट गरेको हो भन्ने कुरा बुझेको कारणले यो उसको उत्तर सही हो भन्ने ठहरिने छैन। यो कुरामा पनि हामीले ध्यान दिनुपर्नेछ। अर्कोमा हेर्ने हो भने परीक्षार्थीहरूले उत्तर पुस्तिकामा चिन्ह लगाउँदा कालो बल पेनको प्रयोग गर्नुपर्नेछ। यो कुरा नै जानिराखौँ है। धेरै साथीहरूले निलो है, कुनैले अब रेड पनि होला है, त्यस्तो युज गर्न चाहिँ नपाइने है। त्यसैले हामी यो कुरामा पनि विचार पुऱ्याइराखौँ। र सिसा कलम वा अन्य रङको बल पेन प्रयोग गरेमा परीक्षा रद्द हुनेछ र कालो बलपेनको व्यवस्था परीक्षार्थी स्वयंले गर्नुपर्नेछ है, बुझिराखौँ है। परीक्षाका समयमा प्रोटेक्टर तथा एचआरडी कोरियाका कर्मचारीले समेत प्रत्येक आवेदकहरूको परीक्षा रुज गर्ने हुँदा आवेदकहरूले आवेदन दर्ता गर्दा पेश गरेको राहदानी सक्कल र प्रवेशपत्र रङ्गीन स्क्रिन ल्याउनु पर्नेछ र उल्लेखित कागजात बिना परीक्षामा समावेश गरिने छैन। बुझौँ है, बुझौँ, यो कुरा धेरै इम्पोर्टेन्ट छ। परीक्षार्थीहरू, हामीहरू भनौँ हाम्रो साथीहरू है, अब जसले यो परीक्षा दिँदै हुनुहुन्छ यो कुरा चाहिँ बुझिराख्नु पर्छ है। अब प्रवेश पत्र पनि चाहिने रे, राहदानीको सक्कल पनि चाहिने रे है। अब यो कुरालाई चाहिँ हेलचेक्राइ नगरिदिउँ है, पछि फेरि अब जाँच दिने टाइम त भइसक्यो, यो कुरा अब कहाँबाट ल्याउने है, त्यत्रो टाढाबाट गएको छ सेन्टर खोजी खोजी, त्यही माथि यो कुराहरू बिर्स्यो भने त हामीलाई धेरै गाह्रो पर्न सक्छ नि फेरि। त्यसैले यो दुई कुरा चाहिँ नछुटाइदिनु होला है त। र परीक्षाका अवधिभर आवेदकहरूलाई शौचालय जान तथा परीक्षा सिद्ध्याए पनि परीक्षा हल छोड्ने अनुमति दिइनेछ। आहा, यो नि सही कुरा हेरे साथीहरू, हेरौँ साथीहरू, अब परीक्षा सुरु हुनु अगाडि नै होइन अब के के हो है, अब त्यो चाहिँ अब आफू हल्का हुने है, अब गाह्रो छ भने अब औषधि खाएर आउनु होला है, किनभने बिचमा अब पाइँदैन रे है। अब हामी अर्कोमा नि हेरौँ, परीक्षा केन्द्र प्रवेश गरिसकेपछि कुनै पनि बहाना बहानामा परीक्षा सम्पन्न नभएसम्म परीक्षा केन्द्रबाट बाहिर जान दिइने छैन है। अनि अर्कोमा हेरौँ, परीक्षामा सहभागी हुन आउँदा आवेदकहरूले मोबाइल फोन, स्मार्ट तथा अन्य विद्युतीय उपकरण वा पुस्तक, चिट आदि ल्याउन सख्त मनाइ छ र कोही कसैले यस्तो उपकरणहरू लिई आएमा परीक्षा अनुचित कार्य गरेको ठहरिनेछ है। अब मोबाइल त सबैले ल्याइहाल्छन् है। अब यो चाहिँ आफैले व्यवस्था गर्नुपर्छ। हेरौँ साथीहरू है, अब मोबाइल फोन रे, स्मार्ट वाच रे है, विद्युतीय उपकरण र पुस्तक चिट चाहिँ ल्याउन पाइँदैन रे। अनि अर्कोमा हेरौँ है, परीक्षामा अनुचित कार्य गर्ने आवेदकलाई उक्त परीक्षाबाट निष्कासित गरी कानुन बमोजिम कारबाही गरिनुको साथै आउने 3 वर्षसम्म इपिएस टोपिकमा सहभागी हुनबाट वञ्चित गरिनेछ र अनियमित गर्न सघाउने व्यक्ति अनियमितता अलिक गाह्रो रहेछ है, तर केही छैन है। अनियमितता गर्न सघाउने व्यक्ति इपिएस कामदार भए अभिलेख राखी भिसा रद्द गरिनेछ र साथै त्यस्तो कार्यमा सघाउने जोसुकै व्यक्तिलाई तत्काल पक्राउ गरी कानुन बमोजिम कडा कारबाही गरिनेछ र अनियमित कार्य गर्न खोज्ने व्यक्तिको सम्बन्धमा सूचना दिने व्यक्तिलाई पुरस्कृत गर्न सकिनेछ र सूचकको परिचय गोप्य राखिनेछ। हेर्दै जाऊँ के के छ अरू पनि है। अब लास्टमा चाहिँ के दिएको छ है, यो अलि सायद अरू नोटिसभन्दा अलिक फरक र महत्त्वपूर्ण भएको कारणले गर्दा यसरी दिएको जस्तो लाग्छ है। हेरौँ के रहेछ, परीक्षा सुरु हुने समयभन्दा 1 घन्टा अगावै आफ्नो स्थानमा बसी नसकेको कारण विगतको वर्षहरूमा ठुलो सङ्ख्यामा परीक्षार्थीहरू परीक्षा दिनबाट वञ्चित भएको हुँदा यस सम्बन्धमा विशेष चनाखो रहन परीक्षार्थीहरूलाई पुनः सूचित गराइन्छ। त्यही भएर अरू अक्षरभन्दा पनि बोल्डमा है अन्डरलाइनका साथ दिएको छ। त्यसैले परीक्षा अगावै आइपुग्नु पर्ने रे। हेरौँ साथीहरू, पोहोरको वर्ष चाहिँ धेरै परीक्षार्थीहरू भनौँ हाम्रो धेरै साथीहरू जुन परीक्षा दिनबाट वञ्चित हुनुको कारण चाहिँ समयमै नआएको कारणले हो रहेछ है। त्यसैले हामी चाहिँ अब सकेसम्म 1 घन्टा अगावै पुगेर आफ्नो भनौँ न के के तयारी गर्नुपर्ने छ तयारी गरौँ है। अब यस्तै हो है। अब आशा छ तपाईँहरूले मेहनत गरिराख्नु भएको होला, पढिराख्नु भएको होला है। विश्वास छ तपाईँहरूले अवश्य नाम निकाल्नुहुनेछ है। अब मेहनत गर्नेहरूले त नाम निकाल्छ नै। आशा छ जसले मेहनत गर्नुभएको छ बेस्ट अफ लक है। अब कोरिया जानुहोस् है, आफ्नो इच्छा पुरा गर्नुहोस्। यस्तै हो। अब के भन्ने, हेरौँ है साथीहरू। यही हो है सूचना प्रकाशित भएको चाहिँ। अब जुन कुराहरू दिएको छ है पहिलोदेखि अन्तिमसम्म यी कुराहरूलाई हेरविचार गरिदिनु होला है। यो नोटिसहरूलाई पनि हेरविचार गरिदिनु होला। यस्तै हो। अब भिडियो हेरिदिनु भयो त्यसको लागि चाहिँ धन्यवाद है। अब यो भिडियोहरू धेरै साथीहरू मार्फत अझ धेरै साथीहरूमा पुगोस् है। सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भ्याउनुहोस् है, सब्सक्राइब पनि गर्नुहोस् र नयाँ नयाँ जुन हाम्रो युपिएस टपिक नेपाल मार्फत चाहिँ।